नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म अर्जुन नेपाल। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट।
संसदको कंग्रेसको अवरोध कायमै, प्रतिनिधि सभाको अर्को बैठक जेठ 1 गते बस्ने, सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्ने माग कायमै।
सहकारीका नाममा छुद्र खेल नखेल्न कांग्रेसलाई एमाले अध्यक्ष ओलीको सुझाव, संसदीय छानबिनको विषय आवश्यक नभएको दावी।
स्रोत नखुलेको 98 लाख रकमसहित दुईजना पक्राउ, अवैध बाटो प्रयोग गरी अमेरिका र क्यानडा पुर्याउने गिरोहको पर्दाफास।
दिल्लीका मुख्यमन्त्री केजरीवाल अन्तरिम जमानतमा रिहा, लोकसभा चुनाव प्रचार गर्न पाउने, जुन 2 मा आत्मसमर्पण गर्नुपर्ने अदालतको आदेश।
र पारा पौडी खेलाडी भीमबहादुर कुमालले पेरिस प्यारालिम्पिक 2024 का लागि छनौट प्रतियोगिता खेल्ने, पुरुष 50 मिटर र 100 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसको अवरोधपछि प्रतिनिधि सभाको बैठक जेठ 1 गतेसम्मका लागि स्थगित भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठक सुरु हुने बित्तिकै कंग्रेस सांसदहरू रोस्टममा घेराउ गर्न पुगेका थिए। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै कंग्रेस सांसदहरूले रोस्टम घेराउ गर्दै नाराबाजी गरेका थिए। कंग्रेस सांसदहरूले अवरोध गर्दा आफूले बोल्न पाउनुपर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने पनि आसनमा उठ्नु भएको थियो। त्यसपछि सभामुख देवराज घिमिरेले लामिछानेलाई बस्न निर्देशन दिनुभएको थियो। बैठकमा कंग्रेसका सांसदहरूले लगातार नाराबाजी गरेपछि प्रतिनिधि सभाको बैठक जेठ 1 गते साँझ 6 बजे बस्ने गरी स्थगित गरिएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले सहकारीको रकम अनियमितताका सम्बन्धमा संसदीय छानबिन समिति गठन गर्न माग गर्नुभएको छ। शुक्रबारबाट सुरु भएको राष्ट्रिय सभाको बर्खे अधिवेशनका दलीय आधारमा बोल्दै सिटौलियाले उक्त समिति गठन नभए सदनका बैठक सञ्चालनमा सहजता नआउने स्पष्ट पार्नुभयो। कंग्रेसले गृहमन्त्रीको राजीनामा नमागेको भन्दै उहाँले यस विषयमा प्रश्न मात्रै हुन खोजेको बताउनुभयो। उहाँले आफ्नो पार्टीको संसदीय दलको निर्णय पनि गृहमन्त्रीमाथिको छानबिन समिति बनाउनुपर्छ भन्ने रहेको बताउँदै समिति गठन नभए संसद बैठक अघि बढ्न नसक्ने बताउनुभयो।
अरबौंको घोटालाको कुरा छ, अरबौंको अपचलनको कुरा छ। तपाईँकोसँग छ कि छैन हामी जान्दैनौँ, तर कुरा त उठ्यो नि त। तपाईँ भन्नुहुन्छ कहीँ मेरोसँग त छैन, छैन, झन् राम्रो तपाईँका लागि पहिले पनि भएको छ। हाम्रै अर्थमन्त्री, नेपाली काङ्ग्रेस अर्थमन्त्री रामशरण महतजीको बारेमा कुरा उठ्यो, हामीले नै भने उहाँलाई राजीनामा दिनुहोस्। आज त त्यो पनि भनेका छैन हामीले राजीनामा दिनुहोस् भनेर। राजीनामा दिनुभयो, छानबिन भयो, उहाँको कुनै दोष देखिएन, फेरि अर्थमन्त्री बन्नु, फेरि अगाडि जानुभयो नि त मन्त्री पोस्टमा बसेर। तर यो पनि हामीले भनेका छैनौँ आजको दिनमा।
त्यसै एमालेका नेता देवेन्द्र दाहालले देशका विभिन्न स्थानमा पछिल्लो समयमा भएको वनजंगल, डढेलो र आगलागी नियन्त्रणका लागि सरकारले सक्रियतापूर्वक काम गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालको परिमार्जित राजनैतिक नक्सालाई नोटलाई समावेश गर्न लागि विषयमा अन्य देशको चासो उपयुक्त नभएको बताउनुभयो।
नोटमा नेपालको नक्सा छाप्ने कुरा गरिरहेको छ, तर हाम्रो आफ्नै नेपालको नक्सा नेपालको नोटमा नेपालको नक्सा छाप्दा अरूलाई टाउको दुखाइ किन? र मैले सुने राष्ट्रपतिज्यूका विज्ञ सदस्यले चाहिँ कुनै अर्को देशलाई चिढ्याउने कुरा भयो त भनेर प्रतिक्रिया दिनुभयो भन्ने कुरा सुने। भने हाम्रो देशको नोटमा हाम्रो देशको नक्सा छाप्दाखेरि अर्को देश चिडिनु पर्ने कारण के थियो र उहाँले कुन आशयबाट त्यो भन्नुभएको, यदि भन्नुभएको हो भने राष्ट्रपति कार्यालयको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
उहाँले सो विषयमा राष्ट्रपति रामचन्द्र पौडेलका एक सल्लाहकारले फरक मत सार्वजनिक हुनुलाई उचित नभएको टिप्पणी गर्नुभयो।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसदहरूले अवरोध गरेपछि राष्ट्रिय सभाको बैठक कार्यसूचीबाट प्रवेश नगरी स्थगित भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा वर्ष अधिवेशन आरम्भ भएका अवसरमा दलीय आधारमा सांसदहरूले बोल्ने क्रम सकिएपछि प्रतिपक्षीले विरोध गर्ने चेतावनी दिएपछि अध्यक्ष नारायण दाहालले 15 मिनेटका लागि बैठक स्थगन गर्नुभएको थियो। दोस्रो बैठक आरम्भ हुनासाथ कंग्रेसका सांसदहरू आफ्नो स्थानबाट उठेपछि अध्यक्ष दाहालले सो दलका सांसद कृष्णबहादुर रोकायालाई बोल्न समय दिनुभयो। सांसद रोकायाले विपक्षीले उठाउँदै आएको सहकारी अनियमितताका विषयमा संसदीय छानबिन समिति गठन नगरेसम्म सदनका कार्यसूची अघि बढ्न नसक्ने स्पष्ट पार्नुभयो।
संसदीय व्यवस्थामा संसद प्रतिपक्षको र सरकार सत्तापक्षको भनिन्छ। संसदमा प्रतिपक्षले उठाएका मुद्दाहरूलाई सरकारले सुन्ने र मुद्दाहरूलाई सम्बोधन गर्नुपर्ने हो। तर यहाँ आम नेपालीले जम्मा गरेको बचत रकम हिनामिना, दुरुपयोग, अपचलन र ठगी भएको तथ्य आम नेपालीको चासो, चिन्ता र सरकारको विषय भइसकेको छ। लाखौँ बचतकर्ता मानिसको अरबौँ रकम सहकारीबाट हिनामिना भई अपराधजन्य काम भएका छन्।
विपक्षी सांसदको अवरोध कायमै रहेपछि अध्यक्ष दाहालले जेठ 1 गते मंगलबार अपराह्न 5:30 बजेसम्मका लागि बैठक स्थगन गर्नुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले सहकारीको बचत अपचलनको विषयमा संसदीय छानबिन समिति नबनेसम्म संसदको कुनै पनि काम कार्यवाही अघि बढ्न नदिने भएको छ। संसदको बजेट अधिवेशन सञ्चालन भएको पहिलो दिन शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा कंग्रेसले छानबिन समिति नबनेसम्म अब सदनको कुनै पनि काम कार्यवाही अघि नबढ्ने चेतावनी दिएको छ। कंग्रेसले संसदीय छानबिन समिति नबनेसम्म संसद अवरुद्ध गर्ने अडान लिएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सदनमा देखिएको खिचातानीलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
जुनै पार्टी आए पनि तपाईँको त्यही हो। अब यो खुट्टा तान्ने प्रवृत्तिले गर्दाखेरि अब देश अगाडि बढ्न सकेको छैन। हेर्नुहोस्, मिलेर सरकार चलाउन सकियो भने त अब ठिकै, अब राम्रै भइरहेको थियो अरे। अब बालेन जस्तै सर आउनु पऱ्यो कि यो देश चलाउनलाई। तपाईँको अब सत्ताले गर्दाखेरि, तपाईँको अब यस्तो यस्तो प्रवृत्तिले गर्दाखेरि तपाईँको यो देश अगाडि नबढ्नुको कारण यो खुट्टा तान्ने प्रवृत्तिले गर्दाखेरि नै हाम्रो यो देश पछाडि परिरहेको छौँ अहिले। हेर्नुहोस्।
यो सत्ता उलट पुलट होइन, जुन अहिलेको सरकारले भ्रष्टाचार विरोधी जुन अभियान चलाएको छ त्यो भ्रष्टाचार विरोधी अभियानलाई निस्तेज पार्नको लागि अब प्रतिपक्षी दलले खेलेको रोल भन्ने म बुझ्छु है। अहिलेको हाम्रो सरकारहरू कुनै पनि अब स्थायी रूपमा चल्न सकेका छैन। अब त्यसको लागि चाहिँ सबै राजनीतिक दलहरू जिम्मेवार छन्, तैपनि अहिलेको प्रतिपक्षी दल पनि एकदम भूमिका जति हुनुपर्ने त राम्रो भएको छैन। त्यसको लागि चाहिँ म अब सबै दलहरूलाई राम्रो गर्नको लागि आह्वान गर्छु।
प्रतिपक्षको भूमिका के हो, सत्तापक्षको भूमिका के हो, यसलाई चाहिँ के चाहिँ कसरी चाहिँ एउटा चाहिँ के जनतालाई डेलिभरी कस्तो खालको दिने भन्ने कुराहरू जो छ नि, त्यो कुरा चाहिँ अलिकति के हुन्छ भन्दाखेरि संयमित नभएको जस्तो देखियो। प्रतिपक्षले के हुनुपर्छ भने रचनात्मक भूमिकामा जानुपर्छ प्रतिपक्ष। त्यस कारणले गर्दाखेरि किन भन्दाखेरि जनतालाई अहिले जसरी दिनुपर्ने डेलिभरी नदिने गरिकन उहाँहरूले अवरोध गरेर त्यो समस्याको समाधान होइन। देशको विकासका लागि एउटा समग्र एउटा चाहिँ खाका कोरेर अगाडि बढ्नुपर्छ भन्ने नै हो।
यो गलत प्रवृत्ति हो, यो चल्न दिनुपर्ने हो। संसद चाहिँ संसद चलेर तब त्यसमा टुङ्गो लगाउनु पर्ने हो। जहाँ नै जे छ त्यो छलफलको विषय बनाएर त्यो टुङ्गो लगाउनु पर्ने।
सत्ताबाट बाहिर जाने साथ काङ्ग्रेस चाहिँ छटपटाइहाल्छ क्या, उसको चरित्रै त्यस्तै हो। सत्ता नै चाहिन्छ उसलाई जहिले पनि, त्यो सत्ताभन्दा बाहिर बस्नै सक्दैन, पानी बिनाको माछा जस्तै हो, त्यही भएर छटपटाइरहेको हो। काङ्ग्रेस भनौँ, एमाले भनौँ, यो अहिले ठुल्ठुला पार्टीहरू सत्ताको भागभन्डाभित्रै जहिले पनि घुम्ने, जहिले पनि त्यही सत्तामा रमाउने, सत्ताको दुरुपयोग गर्ने, राज्यलाई चाहिँ आफ्नो भ्रष्टाचारको चाहिँ आफ्नो पोल्टोमा हाल्ने, त्यति हो, अरू केही पनि होइन, सबै त्यसैको लागि हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूमाथि जवाफ दिन पाउनुपर्ने बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकमा ओलीले सहकारीका विषयमा काङ्ग्रेसले गृहमन्त्रीमाथि प्रश्न उठाएपछि त्यसको जवाफ दिन पाउने लोकतान्त्रिक अधिकार भएको बताउनु भएको हो। उहाँले सहकारीका नाममा छुद्र खेल नखेल्न काङ्ग्रेसलाई सुझाव दिनुभयो। ओलीले वर्तमान सरकार भत्काउन असफल भएपछि काङ्ग्रेसले पीडा पोखेको तर्क गर्नुभयो। उहाँले सहकारी समस्याका विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले माग गरेको संसदीय छानबिनको विषय आवश्यक नभएको दावी गर्नुभयो।
नेपाल देशले नेपालको नक्सा नेपालको नोटमा छाप्दा अर्को देशलाई उत्तेजित पार्न खोजेको, यो राष्ट्रियता कमजोर पार्न खोजेको भनेर राष्ट्रपतिको विज्ञ सल्लाहकार भन्नेहरू उफ्रिन्छ भने यो तमासा होइन। त्यस्ता मान्छे राष्ट्रपतिले राख्न मिल्छ? यो प्रश्न हामी संसदमा गम्भीरताका साथ उठाउँछौँ। सरकार प्रधानमन्त्रीले जवाफ दिनुहुन्छ कि राष्ट्रपतिले आफैले जवाफ दिनुहुन्छ कि सल्लाहकार जहाँको ती पठाउनुहुन्छ कि के गर्नुहुन्छ?
ओलीले संघीय संसदको बर्खे अधिवेशनमा शालीन र सशक्त रूपमा प्रस्तुत हुन पार्टीका सांसदहरूलाई निर्देशन दिनुभयो। गृहमन्त्री बनेदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विवाद नै विवादमा मुछिएका छन्। उनी सरकारमा गएदेखि नै विभिन्न आरोप खेप्दै आएका छन् र पछिल्लो समय उनी सहकारी प्रकरणमा मुछिएका छन्। प्रमुख विपक्षी दल नेपाली कांग्रेसले रवि लामिछानेमाथि संसदीय छानबिन समिति माग गर्दै सडकदेखि सदन तताउँदै आएको छ। एक रिपोर्ट।
पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री बन्दा नागरिक प्रकरणमा मुछिए। त्यसै कारण गृहमन्त्रीबाट एकै महिनामा हात धुनु पर्यो। फेरि राजनीतिमा सत्ता समीकरण फेरिएसँगै रवि लामिछाने दोस्रो पटक गृहमन्त्री बने, तर यो पटक पनि उनले क्लिनचिट पाउन सकेनन्। यो पटक उनी सहकारी प्रकरणमा मुछिएका छन्। उनी सहकारी प्रकरणमा दोषी रहेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सडकदेखि सदनसम्म तताएको छ। कांग्रेसले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन नभएसम्म विरोध कायमै राख्ने निर्णय गरेको छ। संसद भवन नयाँ बानेश्वरमा शुक्रबार बसेको कांग्रेस संसदीय दलको बैठकले छानबिन समिति कांग्रेसको बटम लाइन भएको भन्दै माग पूरा नभएसम्म विरोध जारी रहने निष्कर्ष निकालेको हो। बैठकपछि कांग्रेसका मुख्य सचेतक रमेश लेखकले सहकारी ठगी प्रकरणमा गृहमन्त्री संलग्न रहेको पुष्टि हुने प्रमाण देखिएकाले संसदीय छानबिन समितिको अडान कायमै राख्ने निर्णय भएको जानकारी दिए। उनले छानबिन समिति गठन पार्टीको बटम लाइन भएको भन्दै त्यसबाट पछि नहट्ने स्पष्ट पारेका छन्। बैठकले सरकारको गैर जिम्मेवार र असंवेदनशील चरित्रले संसदीय छानबिन समितिको आवश्यकतालाई थप पुष्टि गरेको निष्कर्ष निकालेको लेखकले बताए। उनले सहकारी ठगीमा संलग्न मानिसहरूलाई बचाउन सरकारले राज्यका संवैधानिक निकाय समेतको अवैधानिक र अमर्यादित ढंगले दुरुपयोग गरेको धारणा राखे।
चेतावनी दिन चाहन्छौँ। हामीले निर्णय गरेका छौँ कि राज्यका कुनै पनि अङ्गको यसरी दुरुपयोग गर्ने काम तत्काल बन्द गर्न हामीले सरकारलाई चेतावनी दिने निर्णय गरेका छौँ। यदि त्यो कुरा गर्नका लागि सरकार सकारात्मक भएन, सत्तापक्षले विपक्षको मागलाई जुन चाहिँ त औचित्यपूर्ण छ, अर्थपूर्ण छ र स्थापित भइसकेको छ नेपाली जनताका बीचमा, त्यसलाई सम्बोधन गर्न तयार भएन भने सदनका बैठकहरू प्रभावित भयो भने त्यसको जिम्मा सरकारले लिनुपर्छ पनि भनेर हामीले निर्णय गरिसकेका छौँ।
यो सुरुमै हुन्छ कि पछि हुन्छ?
त्यसो भएको हुनाले अब सदनमा बोल्नका लागि को कोले माग गर्नुहुन्छ, को को सदनमा बोल्न आउनुहुन्छ, हामी आफ्ना कुरा राख्छौँ, त्यसपछि को बोल्ने नबोल्ने कुरा पछि हुन्छन्।
बोलिसकेपछि हुन्छ कि सुरुमै हुन्छ?
हाम्रो पहिलो कुरा भनेको हामी हाम्रो आधारभूत माग भनाइ, त्यो हाम्रो पनि होइन, अब नेपाली जनताकै आधारभूत मान्यता धारणा भइसकेको छ। संसदीय छानबिन समिति गठन भएन भने त्यस कारणले यदि सदन अवरोध भयो, सदनका बैठक प्रभावित भयो भने त्यसको जिम्मा सरकारले लिनुपर्छ।
रविको विरोध गरिरहँदा कांग्रेसप्रति जनमानसको चासो पनि बढेको छ। राजनीतिक दल मात्र होइन, सर्वसाधारणले पनि सत्ता छोड्नु परेको पीडा कांग्रेसले पोखिरहेको आरोप लगाउँदै आएका छन्। रवि लखड्दै गर्दा त्यसको बाछिटा आफूमाथि पर्ने पनि कांग्रेसलाई डर छ, किनकि कांग्रेसका विभिन्न नेता अपराधमा मुछिएका छन्। रविमाथि एकहोरो खनिरहँदा कांग्रेस नेताप्रति पनि गृहमन्त्री भएका नाताले अनुसन्धान गर्ने डर कांग्रेसको भएको छ। त्यसैले पनि अहिले कांग्रेसलाई रवि घाँडो जस्तै भएको छ। यद्यपि एक प्रकारले अलिक नरम पनि हुँदै गएको छ। रविमाथि कांग्रेसको निरन्तर प्रहारले सत्ता पक्षलाई पनि सङ्कट परेको छ। देशभर सहकारी धराशायी हुँदै जानु र रवि पनि विभिन्न सहकारी प्रकरणमा संलग्न हुनुले सत्ता पक्षको विश्वसनीयता गुमेको छ। रविको बचाउ गरिरहँदा सत्ताधारी दलमाथि पनि लौरो सोझिएको छ। निरन्तर संसद अवरोध भएका कारणले यसपटक पनि संसदको प्रभावकारितामा प्रश्न उठेको छ। त्यस्तै सत्ताधारी दलले रविलाई बोकिरहँदा आम कार्यकर्ता र सर्वसाधारणको मनोभावनामा पनि ठेस लागेको छ। पछिल्लो समय सत्ताधारी दलहरूलाई रवि बोक्नु र ओकल्नु जस्तै भएको छ। यसरी जनविरोध बढिरहे रविलाई सरकारबाट हटाउन समेत सकिने विषयमा माओवादी एमालेको एकमत रहेको छ।
केन्द्रले संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेलाई पालैपालो प्रयोग गरेर सरकारको नेतृत्व गर्दै आएको छ। पटक पटक गठबन्धन फेरबदल गरेर ससाना दलहरूलाई समेटेर प्रधानमन्त्री पुष्पकमल दाहाल 1.5 वर्षदेखि सत्ताको नेतृत्व गरिरहेका छन्। मिलेर सरकार चलाउँदा राजनीतिक अस्थिरता निम्तिएको भन्दै कम्तीमा 5 वर्षसम्म स्थायी सरकारका लागि कांग्रेस र एमाले मिल्नुपर्ने चर्चा राजनीतिक वृत्तमा व्यापक उठे पनि तत्काल एमाले कांग्रेस बीचको दूरी भने बढेको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
संसदको तेस्रो दल नेकपा माओवादी केन्द्रले संसदको पहिलो र दोस्रो ठूलो दल नेपाली कांग्रेस र नेकपा एमालेलाई पालैपालो प्रयोग गरेर सरकारको नेतृत्व गरिरहेको छ। 1.5 वर्षको अवधिमा 3 पटक गठबन्धन फेरबदल गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल सरकारको नेतृत्वदायी पदमा छन्। एकीकृत समाजवादी, जनता समाजवादी लगायतका ससाना खुद्रे दलहरूलाई समावेश गराएर प्रधानमन्त्री दाहाल राजनैतिक अस्थिरता निम्त्याएर सत्तामै रहने ध्याउनमा मात्र देखिन्छन्। पटक पटकको सत्ता फेरबदलका कारण आम जनताले शास्ति मात्र खेप्नु परेको भन्दै राजनैतिक स्थिरताका लागि झन्डै 2/3 बहुमत भएको दुई ठूला दल कांग्रेस र एमाले मिल्नुपर्ने आवाज जनस्तर राजनैतिक विश्लेषकहरूमाझ मात्र होइन, दुवै दलको दोस्रो तहको नेताहरूबीच उठेको थियो। तर अहिले दुई दल नजिकिनुको साटो दूरी बढेको छ। विशेष गरी सरकारमा रहेको एमाले अहिलेको गठबन्धन भत्काएर कांग्रेससँग अर्को समीकरण बनाउने केटाकेटीको खेलमा नलागेको एमाले नेताहरूको भनाइ छ।
अहिले सरकारभन्दा बाहिर रहेको बेला कतिपय कङ्ग्रेसको मित्रहरूलाई ठुला दल मिल्नुपर्छ भन्ने ज्ञान अहिले प्राप्त भएको छ। हामीले त आम निर्वाचन 74 मङ्सिरमा भयो, 74 पुसमा सरकार बनाउँदैखेरि यो कुरा भनेका थियौँ। अरूको सरकार बनिसकेपछि त्यसमा अविश्वास पैदा गर्ने, अस्थिरता पैदा गर्नका निम्ति भनिएका यस्ता भ्रमपूर्ण कुराहरूको पछाडि कुनै सत्यता छैन। र नेकपा एमाले अहिले बनेको जुन समीकरण छ, यो समीकरणलाई नै यो संसदको अवधिभर अगाडि बढाउनका निम्ति हामी चाहिँ हाम्रो ठाउँबाट प्रतिबद्ध छौँ।
त्यसो त कांग्रेस सत्तामा र एमाले प्रतिपक्षमा हुँदा एमाले कांग्रेससँग एकताका लागि छलफल अघि बढाएको थियो, तर कांग्रेस त्यति बेला तयार भएन। अहिले कांग्रेस प्रतिपक्षमा धकेलिएसँगै एमालेसँग मिलेर अघि बढ्नुपर्ने प्रस्ताव अघि सार्दै आएको छ। तर प्रतिपक्षमा धकेलिएपछि वर्तमान सरकार ढलाउने उद्देश्यले कांग्रेसले एकताको प्रक्रिया अघि बढाएको एमाले नेताहरूको आरोप छ। त्यसो त अहिले जसपा विभाजन भएसँगै तत्काल कुनै पनि दलसँगको एकता र नयाँ समीकरण बन्ने विकल्प तोडिएको छ। यद्यपि कांग्रेस नेताहरू भने सत्तामा पुग्नका लागि अझै पनि एमालेसँगको संवादलाई निरन्तरता दिएका छन्।
मिल्दा सम्भव छ। अहिलेको मिश्रित जुन निर्वाचन प्रणाली छ, यो प्रणालीले गर्दा चाहिँ यो गठबन्धन गर्नै पर्ने बाध्यता देखियो कि, र त्यसलाई टिकाउनको लागि जस्ता सुकै पनि सत्ताको चाहिँ फोहोरी खेल, जनतालाई हेर्नुभन्दा पनि राष्ट्रलाई हेर्नुभन्दा पनि सत्ता प्राथमिकता भयो कि। त्यसै कारणले गर्दा चाहिँ दुईटा ठुला दल मिलेर जाने र निर्वाचन प्रणाली जुन अहिलेको छ त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ, संविधानलाई संशोधन गर्नुपर्छ भन्ने पनि तर्क उठेको छ। यसलाई मिल्नुपर्ने मात्रै पनि होइन, बेग्लै बेग्लै बसेर पनि त मन मिलाउन सकिन्छ नि त। त्यो कुराको बहस चाहिँ उठेको छ। म पनि यसमा सहमत छु।
कांग्रेस एमाले बीचको एकताका लागि कांग्रेसका इतर समूहका शेखर कोइराला, गगन थापा लगायतका नेताहरू नलागेका पनि होइनन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको अफर राखेर कांग्रेससँग एकता गर्ने प्रस्ताव कांग्रेसका इतर पक्षका नेता शेखर कोइरालाले राखेका पनि थिए। तर कांग्रेसको प्रस्ताव यत्तिकै टरेको छ भने कांग्रेस र एमालेका नेताहरूबीचको छलफल र संवाद पनि टाढिँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल वर्तमान सत्ता गठबन्धनलाई जोगाउन मन्त्रालय थप्ने तयारीमा जुटेका छन्। प्रधानमन्त्री दाहाल नयाँ जनता समाजवादी पार्टी जसपा र नागरिक उन्मुक्ति पार्टीबाट मन्त्री थप गर्ने आन्तरिक गृह कार्यमा लागेको नेताहरूको भनाइरहेको छ। हाल प्रधानमन्त्री सहित 23 सदस्यीय मन्त्रीपरिषद रहेकोमा 2 मन्त्रालय थपेर 25 सदस्यीय पुर्याउने तयारी भएको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल वर्तमान सत्ता गठबन्धनलाई जोगाउन मन्त्रालय थप्ने तयारीमा जुटेका छन्। नयाँ दल जनता समाजवादी पार्टी जसपा र नागरिक उन्मुक्ति पार्टीलाई एक एक मन्त्रालय दिएर मन्त्री परिषद विस्तारको तयारी अघि बढाएको गठबन्धनमा सहभागी नेताहरूको भनाइ छ। उपेन्द्र यादवको जनता समाजवादी पार्टी नेपालबाट फुटेर नयाँ बनेको अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपालाई पनि सरकारमा भाग दिने गरी तयारी अघि बढेको कतिपय नेताहरूको भनाइ छ। प्रतिनिधि सभाका 7 सदस्य रहेको नयाँ दल जसपालाई विश्वासमा लिन र नागरिक उन्मुक्तिलाई पनि सरकारमा सहभागी गराई समीकरण बलियो बनाउन प्रधानमन्त्री दाहाल प्रयासरत रहेका छन्। भर्खरै गठन भएको जसपासँग एक मन्त्रालय छ भने मन्त्रालय थपको अधिकार प्रधानमन्त्रीसँग रहेको जसपाका नेताहरूको भनाइ छ। प्रधानमन्त्रीले सबै दललाई मिलाएर लैजानेमा आशावादी रहेको नेताहरूको भनाइ छ।
सरकार सत्ता कसरी बनाउने र कुन समझदारीमा राज्य अगाडि बढाउने भन्ने कुरा प्रधानमन्त्रीकै कुरा हो। किनभने हाम्रो प्रधानमन्त्रीत्व चाहिँ तरिकाले हाम्रो चल्छ र हामीले भनेर मात्रै हुने स्थिति छैन। र उहाँ प्रचण्डजी जुन अहिले प्रधानमन्त्री सम्हालिराख्नु भएको छ, उहाँले देशलाई अगाडि लानको निम्ति, अग्रगतिमा लानको निम्ति, सबैलाई मिलाएर लिएर जानको निम्ति जुन प्रयत्न गर्नुभएको छ र हामी सत्ता पक्ष छौँ, सत्ता पक्षमा एकजना हाम्रो मन्त्री हुनुहुन्छ र नागरिक उन्मुक्ति पार्टीले पनि सरकार पक्षमै बस्नुभएको छ, उहाँहरूको लागि पनि होला त्यो चाहिँ कसरी मिलाउनुहुन्छ त्यो चाहिँ उहाँहरूकै कुरा भयो। किनभने गार्जियनले जो चाहिँ अभिभावक छ, अभिभावकले सबै छोराछोरीहरूलाई मिलाएर सन्तुष्टि बनाएर घर परिवार चलाए जस्तै राज्य पनि त्यही रूपबाट चलाउनुहुन्छ र चलाउन सक्नुहुन्छ भन्ने विश्वास चाहिँ लागेको छ।
संविधान अनुसार प्रधानमन्त्रीले 25 सदस्यसम्म मन्त्री परिषद विस्तार गर्न सकिने प्रावधान छ। अहिले प्रधानमन्त्री सहित 23 सदस्यीय मन्त्री परिषद रहेको छ। संविधानको प्रावधानमा टेकेर प्रधानमन्त्री दाहाल जसपा र नागरिक उन्मुक्तिलाई एक एक मन्त्रालय दिने तर्खरमा छन्। नागरिक उन्मुक्तिले सरकारलाई समर्थन जनाए पनि सरकारमा सहभागी भएको छैन। गठबन्धन मजबुत बनाउन प्रधानमन्त्री दाहाल नागरिक उन्मुक्तिलाई बिना विभागीय मन्त्रालय दिएर भए पनि सरकारमा समावेश गर्न चाहन्छन्। तर नागरिक उन्मुक्तिकी अध्यक्ष रञ्जिता श्रेष्ठ बिना विभागीय सरकारमा जान अनिच्छुक रहेको र अरूलाई नै पठाउने समेत राजनैतिक वृत्तमा चर्चा छ। मन्त्रालय थप्ने अधिकार प्रधानमन्त्रीसँग रहेको भन्दै सरकारलाई निरन्तरता दिन पनि प्रधानमन्त्री दाहालले मन्त्रालय थप गर्न सक्ने माओवादी नेताहरूको भनाइ छ।
मन्त्री परिषद विस्तार गर्ने कुरा या नगर्ने कुरा त यो त आपसी दलहरूको बिचको सहमतिले निर्धारण हुने विषय हो। गठबन्धनको सरकारमा गठबन्धनमा सहभागी भएका घटकहरूले निर्धारण गर्ने कुरा हो। त्यसकारणले कतिजनाको मन्त्रीमण्डल बनाउने, 25 जनाभन्दा बढी त बनाउनु पाउँदैन। अब 25 जनाकै दायराभित्र सीमित रहनुपर्छ। संवैधानिक व्यवस्था अनुसार चाहिँ 25 जनासम्म त जुनसुकै टाइममा बनाउन सक्छ चाहिँ।
अहिलेको समीकरणभित्र नयाँ दल जसपालाई पनि रिझाएर सरकार सञ्चालन गर्नुपर्ने जिम्मेवारी प्रधानमन्त्री दाहाललाई छ। तर मन्त्री परिषद विस्तार गर्दा मन्त्रालय व्यवस्थापन गर्ने विषय भने प्रधानमन्त्रीलाई चुनौतीको विषय बन्ने नेताहरूको भनाइ छ। जसपाबाट पार्टी अध्यक्ष अशोक राई मन्त्री बन्ने चर्चा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
स्रोत नखुलेको 98 लाख रकमसहित दुईजना पक्राउ, अवैध बाटो प्रयोग गरी अमेरिका र क्यानडा पुर्याउने गिरोहको पर्दाफास। दिल्लीका मुख्यमन्त्री केजरीवाल अन्तरिम जमानतमा रिहा, लोकसभा चुनाव प्रचार गर्न पाउने, जुन 2 मा आत्मसमर्पण गर्नुपर्ने अदालतको आदेश। र पारा पौडी खेलाडी भीमबहादुर कुमालले पेरिस प्यारालिम्पिक 2024 का लागि छनौट प्रतियोगिता खेल्ने, पुरुष 50 मिटर र 100 मिटर फ्रिस्टाइलमा प्रतिस्पर्धा गर्ने। सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। जसपाको विभाजनपछि उपेन्द्र यादव रक्षात्मक अवस्थामा पुग्दा सत्ता समीकरणको सङ्कट तत्कालका लागि पर सरेको छ। यद्यपि सत्ता सङ्कट केही पर सरेको भए पनि टरी भने सकेको छैन। सत्ता साझेदारले नै आफ्नो दल फुटाएको उपेन्द्रको बुझाइ तथा कमजोर हुँदा केही मत्थर देखिएका माधव कुमार नेपाल समीकरणमा सन्तुष्ट भने छैनन्। त्यसमाथि जसपाबाट फुटेर बनेको नयाँ दललाई समेत सरकारमा सामेल गर्दा त्यसले उपेन्द्रको असन्तुष्टि थप बढाउने आकलन गरिएको छ। जसपाको विभाजनले कांग्रेस सभापति देउबाको वैकल्पिक समीकरण बनाउने रणनीति विफल पारेको भए पनि समीकरणभित्रै असन्तुष्टि चुलिँदा त्यसले ठूलो दलको रूपमा देउबाको प्रधानमन्त्री हुने रणनीति भने सफल हुन सक्ने विश्लेषण सुरु भएको छ। एक रिपोर्ट।
जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल सत्ता समीकरणमा रक्षात्मक अवस्थामा पुग्दा अहिलेको सत्ता समीकरणमा देखिएको संकट केही पर सरेको छ, तर संकट टरिसकेको भने छैन। दुवै नेताको असन्तुष्टि कायमै रहे पनि सत्ता र शक्तिबाट पर पुग्नुपर्ने भएपछि दुवै नेताको बोली अहिले मत्थर सुनिएको भए पनि उनीहरूको असन्तुष्टि कायमै छ। नाटकीय ढंगले परिवर्तन भएर बनेको अहिलेको समीकरणमा संकटको बादल मडारिसकेको छ। छोटो समयमा नै सङ्कटमा देखिएको प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारको विकल्पको खोजी समेत जारी छ। यद्यपि केही राजनैतिक घटनाक्रमले यसमा केही सुस्तता आएको मात्र भएको राजनैतिक वृत्तमा चर्चा छ। त्यसो त जसपा फुटेपछि सरकारलाई दिएको समर्थन फिर्ता लिने आकलन विपरीत उपेन्द्रले समर्थन कायमै राखेपछि प्रधानमन्त्रीलाई अप्ठ्यारो परेको छ। मन्त्री बन्ने चाहनाकै कारण पार्टी फुटेको हुनाले जसपालाई तत्काल ठाउँ खाली चाहिएको छ। त्यसका लागि अशोक राईले प्रधानमन्त्री समक्ष दबाव बढाउने देखिन्छ। दुवै पार्टीलाई मिलाएर लैजाने प्रधानमन्त्रीको चाहना भए पनि राईको बढ्ने दबावलाई प्रधानमन्त्रीले व्यवस्थापन गरेर लैजानुपर्ने चुनौती थपिएको छ। उपेन्द्र र माधवको बार्गेनिङ मत्थर पार्ने कोसिसका बीच जसपा फुटेपछि अर्को दललाई व्यवस्थापन गर्नुपर्ने थप सकस सत्ता साझेदार दलहरूलाई छ। आफूलाई बर्खास्त गरे त्यसले फेरिने राजनैतिक कोर्सको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने भनेर उपेन्द्रले सार्वजनिक अभिव्यक्ति नै दिइसकेका छन्। मन्त्री पदबाट बाहिरिनु परे उनको पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्भावना बलियो छ। यसमाथि उनलाई सरकारमै राखेर अशोक राईको पार्टीलाई मन्त्री दिन समेत प्रधानमन्त्रीलाई सकस कम छैन। वर्तमान सरकार लामो समय नजाने बजेट अगाडि कि पछाडि भन्ने मात्र हो भन्नेमा धेरैजसो राजनीतिका जानकारहरूको एकमत छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि यो संशय देखिन्छ। कांग्रेसको आड भरोसामा जसपा अध्यक्ष उपेन्द्र यादव र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नयाँ गठबन्धनका लागि थालेको तयारी भने तत्कालका लागि टरेको छ। राजनैतिक परिस्थिति अर्कैतिर मोडिएको छ। जसपाको विभाजनले नेकपा एकीकृत समाजवादीलाई पनि सजग गराएको अवस्थामा अहिले सरसर्ती हेर्दा सङ्कट टरेको जस्तो देखिए पनि त्यसो नभएको राजनीतिका जानकारहरूको तर्क छ। कांग्रेसले सहकारी प्रकरणमा गृहमन्त्रीमाथि संसदीय छानबिन समिति गठनको माग निरन्तर गरिरहेको छ। शुक्रबारको संसद बैठकमा गृहमन्त्री लामिछानेलाई बोल्न समय दिएको भए पनि त्यसपछि भने छानबिन समिति गठन नहुँदासम्म अवरोध कायमै राख्ने पक्षमा कांग्रेस देखिएको छ। कांग्रेसको मागमा एमाले पनि अहिले सहमत जस्तै देखिँदा त्यसले रासोपा सरकारबाट बाहिरिन सक्छ। त्यसले पनि दाहाल नेतृत्वको अहिलेको सरकारलाई अप्ठ्यारो पर्न सक्छ। अहिले कांग्रेस तथा कतिपय एमाले नेताहरूले भने जस्तै कांग्रेस एमालेको सहकार्यको विषय जसपा फुटले केही पर पुगेको छ। जसपाको फुटले एमाले कांग्रेसको दूरी बढाउँदा दुई दल मिल्ने सम्भावना कम हुँदै गएको छ। यद्यपि अहिलेको सत्ता समीकरण सङ्कटमा पर्दै जाँदा दुई दल नजिक नहोलान् भन्न नसकिने अवस्था छ। त्यसमाथि सबैजसो प्रदेशमा देखिएको भाँड भैलोले समेत दाहाल नेतृत्वको सरकारको आयु लामो छैन भन्ने देखिएको छ। राजनैतिक अवस्था यस्तै रहे तथा अन्य कुरा परिवर्तन नभए ठूलो दलका रूपमा कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुन सक्ने विश्लेषण सुरु भएको छ।
सरकारले विश्व वन्यजन्तु कोष मार्फत नेपाललाई प्राप्त हुने करिब 1 अर्ब 20 करोड रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्रीपरिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले विश्व वातावरण सुविधाबाट विश्व वन्यजन्तु कोष मार्फत नेपाललाई प्राप्त हुने अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले इजरायल घटनामा निधन भएका 6 जना नेपालीको शव त्रिभुवन विमानस्थलबाट लागेको कुल खर्च रु 28,36,834 रुपियाँ सम्बन्धित पक्षलाई भुक्तानी दिने निर्णय गरेको छ। त्यस्तै चीन सरकारले परराष्ट्र मन्त्रालयलाई अनुदान स्वरूप उपलब्ध गराउन प्रस्ताव गरेको 7वटा सवारी साधन स्वीकार गर्ने र चितवन जिल्लामा निर्माणाधीन पुलको पहुँच मार्ग निर्माणका लागि करिब 2026 वर्ग मिटर जग्गा प्राप्ति गर्न स्वीकृत प्रदान गर्ने निर्णय भएको प्रवक्ता शर्माले बताउनुभयो।
एफबाट विश्व वन्यजन्तु कोष WWF मार्फत प्राप्त हुने अमेरिकी डलर करिब 1 अरब 20 करोड रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ। ऊर्जा मन्त्रालयको प्रस्तावमा इन्डोनेसियाको बालीमा आयोजना हुने 10th world water forum अन्तर्गत मिति 2081 जेठ 7 देखि 8 गतेसम्म आयोजना हुने मन्त्री स्तरीय बैठकमा माननीय ऊर्जा जलस्रोत सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतलाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ।
बैठकले नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम कार्यान्वयन कार्यविधि 2081 स्वीकृत गरेको छ भने राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गरी काम कर्तव्य र अधिकार तोक्ने निर्णय गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो। प्रहरीले स्रोत नखुलेको 98 लाख रकम सहित दुईजनालाई पक्राउ गरेको छ।
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले शुक्रबार पत्रकार सम्मेलन गर्दै काठमाडौँको मालीगाउँ क्षेत्रबाट स्रोत नखुलेको 98 लाख रुपैयाँ सहित रूपन्देही घर भएका समीर सुनार र मिलन विकलाई पक्राउ गरी सार्वजनिक गरेको। सो स्थानमा हुन्डी सम्बन्धी कारोबार भइरहेको छ भन्ने गोप्य सूचनाका आधारमा थप अनुसन्धान गर्दा बा 13 च 4858 नम्बरको निजी कारबाट सो रकम बरामद भएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले जानकारी दिनुभयो। त्यस्तै प्रहरीले अवैध बाटो प्रयोग गरी अमेरिका तथा क्यानाडा पुर्याउने भन्दै विभिन्न व्यक्तिबाट 5 करोड 50 लाख रकम ठगी गर्ने गिरोहलाई पनि पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोक घर भएका टाँसी शेर्पा, डिमबुटी शेर्पा र निमा शेर्पा रहेका छन्। निमबुटी शेर्पाले आफ्नो श्रीमान दावा शेर्पा तथा टाँसी शेर्पाले आफ्नो छोरोलाई अवैध बाटो प्रयोग गरी अमेरिका पठाएको र अरूलाई पनि पठाउने भन्दै प्रलोभन देखाउने गरेको प्रहरी वरिष्ठ उपरीक्षक भट्टराईले बताउनुभयो।
विभिन्न प्रलोभन देखाई विभिन्न 10 जना अरुण तामाङ लगायत विभिन्न 10 जनालाई ठगी गरेको भन्ने हामीलाई जाहेरी प्राप्त हुन आएको छ। अनुसन्धानबाट खुल्न आएका कुराहरूतर्फ जाँदाखेरि निमबुटी शेर्पाले आफ्नो श्रीमान दावा शेर्पा तथा टाँसी शेर्पाले आफ्नो छोरोलाई अवैध बाटो प्रयोग गरी अमेरिका पठाएको उदाहरण गाउँका अन्य सोझा साझा सिधा मानिसहरूलाई दिई सोही बाटो र प्रक्रिया अपनाई अमेरिका, क्यानाडा लगायत देशमा पठाउने फुड प्याकिङको सजिलो काम, मासिक 4 लाखमाथि कमाइ हुन्छ भन्ने समेतका प्रलोभन देखाई काउन्सिलिङ गर्ने गरेको। निमबुटी शेर्पाले आफ्नो घरमा रेस्टुरेन्ट, ब्युटी पार्लर तथा चिया पसल समेत सञ्चालन गरी सोही स्थानमा पीडितहरूलाई त्यहीँ बोलाई कुराकानी तथा कारोबार गर्ने गरेको तथा अन्य गिरोहका मानिसहरूलाई समेत सोही स्थानमा भेटी कुराकानी तथा रकमको कारोबार गर्ने गरेको।
घर भएका अरुण तामाङ समेत 10 जनाबाट ठगी सम्बन्धी कसुर समेतमा जाहेरी दरखास्त आएपछि अनुसन्धान गर्दै जाँदा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ।
नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुँवरले अपराध गर्ने कसैलाई पनि प्रहरीले संरक्षण नगर्ने स्पष्ट पार्नु भएको छ। शुक्रबार जिल्ला प्रहरी कार्यालय उदयपुरले आयोजना गरेको शैलेश्वर शिव पञ्चायन मन्दिर अमर प्रहरी उद्यान र ई लाइब्रेरीको एकसाथ समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै महानिरीक्षक कुँवरले व्यावसायिक काम गर्न निर्देशन दिँदै अपराध गर्ने जो कोहीलाई पनि प्रहरीले संरक्षण नगर्ने बताउनु भएको हो। उहाँले संगठनमा केही आस लाग्दा व्यक्तिहरू समेत रहेको भन्दै उनीहरूको सिको सिकेर सकल दर्जाका प्रहरीलाई अघि बढ्न आग्रह गर्नुभयो। संगठनलाई व्यावसायिक, मर्यादित र जनमुखी बनाएर काम गर्न समेत उहाँले निर्देशन दिनुभयो। महानिरीक्षक कुँवरले प्रहरीले आफ्नो आचरण, बोली, व्यवहारलाई संगठनको मर्यादा अनुसार कायम गर्दै सेवामुखी भावनाका साथ काम गर्नुपर्ने बताउँदै कसैको दबाव र प्रभावमा नपरी निष्पक्ष रूपमा कार्य गर्न समेत निर्देशन दिनुभयो।
हामी गलत प्रवृत्ति गर्ने मान्छेलाई प्रोटेक्सन गरेका छैनौँ। अपराधमा संलग्न छ भने त्यसलाई प्रोटेक्सन गरेका छौँ। सामान्य नागरिक सरह हामीले अपराधी फौजदारी मुद्दा चलाएका पनि छौँ। जे जति नागरिकबाट पृष्ठपोषण प्राप्त भएको छ त्यसलाई हामीले तत्काल सम्बोधन गर्ने गरेका छौँ। तर विशेष कारणले हामीले त्यसलाई सार्वजनिक गर्न मिलेको छैन। कुनै कुनै कुराहरू स्वाभाविक रूपमा आएका छन् तर प्रेस रिलिज गरेर गर्ने अवस्था छैन। त्यो आफ्नो दायित्व पनि। त्यसकारण यसतर्फ हामीलाई सुधार गर्ने, हामीलाई खबरदार गर्ने, हामीलाई पृष्ठपोषण दिने, सही सूचना दिने, दिएर त्यसलाई करेक्सन गर्ने हकमा यहाँहरूको पनि दायित्व, नागरिकको दायित्व, सबै तह तहमा रहेका व्यक्तिहरू, समूहहरू, पदाधिकारीहरूको दायित्व। त्यसतर्फ हामी हामीलाई हाम्रो काम कारबाहीलाई नागरिक केन्द्रित बनाउने सन्दर्भमा यहाँहरूको खबरदारी जहिले पनि स्वागत छ।
कार्यक्रममा 80 वर्ष उमेर माथिका ज्येष्ठ नेपाल प्रहरीका पूर्व कर्मचारी तथा जिल्ला प्रहरी कार्यालयका विभिन्न काममा सहयोग गर्ने व्यक्तिहरूलाई सम्मान गरिएको थियो।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि पदीय दुरुपयोग गरी परिवारका सदस्यलाई आम्दानी गराएको आरोप लगाएको छ। घिसिङले आफ्नो भाइ तथा परिवारका सदस्यलाई पदीय दुरुपयोग गरी 1 अर्बभन्दा बढी आम्दानी गराएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ, जसको घिसिङले खण्डन गरेका छन् भने अख्तियारले अनुसन्धान अघि बढाएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
कुलमान घिसिङले लोडसेडिङ अन्त्य गरेर उज्यालो नेपालको भगवान नै साबित भए। त्यही लोडसेडिङ हटाउन अतुलनीय योगदान पुर्याएका कुलमानको अझै पनि वाहवाही नै हुन्छ। तर केही दिन यता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक उनै कुलमानमाथि विभिन्न आरोपहरू लागेको छ। कुलमानले पदीय दुरुपयोग गरी आफ्ना भाइ तथा परिवारका सदस्यहरूलाई 1 अर्ब रुपैयाँभन्दा बढी आम्दानी गराएकाले उनीहरूमाथि अकुत सम्पत्तिमा छानबिनको माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। कुलमान पहिलो पटक प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त भएपछि अपारदर्शी रूपमा आएको पैसा प्रयोग गरेर भाइ गणेश घिसिङको नाममा 3 करोडको कम्पनी दर्ता गराई प्राधिकरणको आवरणमा सोही कम्पनीबाट 1 अर्बभन्दा बढी कारोबार गरेको उजुरीमा दावी गरिएको छ, जसको अख्तियारले सूक्ष्म अनुसन्धान गरिरहेको स्रोतले जनाएको भए पनि अख्तियारले भने यसबारे केही बोलेको छैन। अख्तियारका सूचना अधिकारी देवी प्रसाद थपलियाले कुलमानका बारेमा परेको उजुरीको सम्बन्धमा केही बोल्न नमिल्ने बताएका छन्। कुलमानले चिलिमे जलविद्युतमा हुँदा बनेपा धुलीखेल लगायतका ठाउँहरूमा 25 रोपनीभन्दा बढी जग्गा खरिद गरेको र प्राधिकरणको प्रबन्ध निर्देशक भएपछि आफ्ना भाइहरू गणेश घिसिङ, अनिल घिसिङ, सानुकान्छा घिसिङ र सुरेश घिसिङको नाममा 2074 सालमा 3 करोडको लगानीमा टेन्डेल हार्डवेयर प्राली नामक कम्पनी स्थापना गरेकाले सो सम्बन्धमा समेत छानबिन गर्न उजुरीमा माग गरिएको छ। कुलमानका भाइहरूको नाम रहेको सो कम्पनीले 17वटा ब्याङ्कमा गरेर 1 अर्बभन्दा माथिको कारोबार गरेको भन्दै उजुरीमा कुनै आयस्रोत नभएका कुलमान प्राधिकरणको प्रबन्ध निर्देशक हुनासाथ 3 करोडको लगानी रहेको कम्पनी दर्ता गर्न सक्ने भएको जिकिर गर्दै उजुरीमा कुलमानले प्राधिकरणको आवरणमा कमाएको अवैध आम्दानीको प्रयोग भएको दावी गर्दै यस विषयमा गम्भीर छानबिन गरी सत्य तथ्य पत्ता लगाउन अख्तियार समक्ष माग गरिएको छ। तथापि कुलमानले भने यसलाई खण्डन गर्दै आफूलाई दुराशयपूर्वक फसाइएको भन्दै विज्ञप्ति निकालेका छन्। कुलमानमाथिको आरोप यति मात्रमा सीमित छैन। उनको मनोमानीले कर्मचारीहरू समेत आजित बनेको आरोप छ। प्राधिकरण अन्तर्गत 25 भन्दा बढी कम्पनी खोलेर सबैको अध्यक्ष बनेका कुलमानले कर्मचारी भर्ती र सरुवामा एकलौटी हस्तक्षेप गर्ने गरेको आरोप लगाइएको छ। Upper Tamakoshi hydropower company, Raghuganga, Trishuli, Uttarganga, Dudhkoshi, Chainpur Seti, Tamakoshi पाँचौं, माथिल्लो Modi, upper Arun, NEA engineering company, Sanjen, Rasuwagadhi, Madhya Bhotekoshi जस्ता लिमिटेड कम्पनीको अध्यक्ष कुलमान आफै हुन् भने आफू अनुकूलका कर्मचारीलाई त्यहाँ प्रोजेक्ट म्यानेजर बनाएर पठाउने समेत गरेका छन्। यस्तै कतै कुलमानले आफू निकटका व्यक्तिलाई दोहोरो लाभ हुने गरी जिम्मेवारी दिएका छन् भने कतै आफ्नो विश्वासपात्रलाई 3वटा आयोजनाको प्रमुख बनाएका छन्। यति मात्र होइन, 7 वर्षदेखि 8औं तहकी कर्मचारीलाई समेत कुलमानले आफ्नो सचिवालयको जिम्मेवारी दिएका छन्। यसबारे महालेखा परीक्षकको प्रतिवेदनले पनि औंला उठाएको छ। यति मात्रै पनि कहाँ हो र, आफूले मन नपराएका कर्मचारीलाई कुलमानले हदैसम्म दुःख दिने गरेको पनि आरोप छ। कतिसम्म भने कुलमानले आफू विरुद्ध अभिव्यक्ति दिएको आरोप लगाउँदै प्राधिकरणको छैठौं तहमा कार्यरत सहायक इन्जिनियरलाई 1 वर्ष अघि प्रहरी कार्यालयमा 7 दिनसम्म हिरासतमा राख्न लगाएका थिए। अहिले घिसिङले कारवाही भन्दै उनलाई 3 महिनासम्मको निलम्बनमा राखेको स्रोतको दावी छ। यस अलावा पनि कुलमानले आफू खुसी करारमा कर्मचारी भर्ती गर्दै आएका छन्, जसबारे महालेखा परीक्षकका पछिल्ला प्रतिवेदनहरूमा पनि प्रश्न उठाइएको छ। तथापि अहिले भने उनीमाथि अख्तियारले अनुसन्धान सुरु गरेको छ, जसले सत्य तथ्य बाहिर ल्याउने नै छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सुदूरपश्चिमको कुल वनको 30% क्षेत्रमा डढेलो लागेको छ। चैत यता मात्रै सुदूरपश्चिमको कुल वन क्षेत्रको 30% डढेलोले खाएको हो। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूका अधिकांश सामुदायिक वन र राष्ट्रिय वन क्षेत्र डढेलोबाट प्रभावित छन्। प्रदेशका सामुदायिक वन र राष्ट्रिय वन क्षेत्रका 975 स्थानमा आगलागी भएको सरकारी तथ्याङ्क छ। प्रदेश सरकारसँग आगो निभाउने उपकरण र जनशक्ति नभएकाले समस्या नियन्त्रणमा समस्या भएको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सुदूरपश्चिममा 30% वन क्षेत्रमा डढेलो लागेको छ। प्रदेशका 975 स्थानमा आगलागी भइसकेको छ। सुदूरपश्चिमका पहाडी जिल्लाहरू जोड्ने एकमात्र भीमदत्त पन्त राजमार्गको कैलालीको गोदावरीबाट माथि उकालो चढ्दा आँखा पिरो पिरो हुन थाल्छ। अझै अगाडि बढ्दै गयो भने प्रष्टैसँग देखिने धुवाँ मिसिएको वायु बहन थालेको छ। डाँडैभरि डढेलो सल्कँदा आएको धुवाँले नै यस्तो समस्या देखिएको छ। सुदूरपश्चिमका अधिकांश सामुदायिक वन र राष्ट्रिय वन क्षेत्र डढेलोबाट प्रभावित छन्। डाँडैभरि डढेलोले पुरै पहाड धुवामय बनेको कैलालीको चुरे गाउँपालिकाका वडा नम्बर 5 का स्थानीय बासिन्दा नरबहादुर तामाङले बताए।
यहाँ यो अहिले जुन किसिमको यो लामो तपाईँको यो खरेडी पर्यो, यसको कारणबाट यस क्षेत्रको वन क्षेत्र पूर्ण रूपमा आगलागी भएर क्षति भएको छ। यसले पानीका मुहानहरू सुक्ने, अब चरीचरणका यहाँ पशुपालन क्षेत्र रहेको हुँदा गाईबस्तु पालन यसलाई ठुलो असर चाहिँ नि तपाईँ पशुपालन क्षेत्रमा यसले ठुलो असर पुर्याएको छ र पानीको मुहान त पूर्ण रूपमा सुकेको छ। यो हुनाले अहिले जुन किसिमले डढेलो लागेको छ यसले ठुलो क्षति पुर्याएको छ। र अब यो वन डढेलो कसरी लाग्यो भन्ने कुरो पनि यो अलि हामीलाई त्यसरी जानकारी हुन सकेन। वनबाट एक्कासी आयो आगो र यहाँ धेरै धनजनको क्षति हुने अवस्था पनि थियो र यहाँ धेरै प्रयत्नरतबाट हामीले त्यो धनजनको क्षति हुनबाट बचाएका छौँ।
पहाडीभरि फैलिएको डढेलोले वन सखा पार्नुका साथै डढेलोबाट निस्केको धुवाँले अहिले पहाडको मौसम खराब छ। अहिले डढेलोबाट निस्केको धुवाँले आँखा पोल्ने तथा चिलाउने रोग समेत देखिएको छ। पछिल्ला दिनमा डाँडेभरि लागेको डढेलोबाट निस्केको धुवाँले टाढासम्म देखिने पहाडी दृश्यहरू धुवाँकै कारण नजिकैको दृश्य समेत देखिन छोडेको छ। जंगलमा डढेलो लगाउँदा चरीचरनका लागि नयाँ घाँस पलाउने भन्ने गलत मानसिकताका कारण स्थानीयले नै जानी जानी डढेलो लगाउने गरेको स्थानीयको भनाइ छ। जनचेतनाको कमीका कारण वर्षेनी यहाँको जंगल डढेलोले सखा भइरहेको जनप्रतिनिधि बताउँछन्।
डढेलोले गर्दाखेरि चुरे क्षेत्रमा लगभग लगभग सम्पूर्ण वन जङ्गल जलेर नष्ट भएको छ। एक त यो जनचेतनाको पनि अभाव भयो, मान्छेले चुरोट खाएर जताभावी अब चुरोट फालिदिने भए, घाँस पलाउँछ भनेर आगो लगाइदिने भए, जनचेतनाको पनि अभाव भयो। अब तपाईँको यो डढेलोले गर्दाखेरि अहिले पानीका मुहानहरू सुकेका छन्, थुप्रै ठाउँमा पाइपहरू जलेका छन्, गाई गोठहरू जलेका छन्, केही एकाधा ठाउँमा घरहरू पनि जलेका छन्, थुप्रै गाई बाख्रा पनि मरेको स्थिति छ। र यो जलवायु परिवर्तनको असर हुन्छ। मानवका हर जीवनमा पशु पन्छीदेखि लिएर नयाँ नयाँ किसिमका रोगहरू आउने, बोट बिरुवामा पानीका मुहानहरू सुक्ने, यसले गर्दाखेरि भोलि भविष्यमा गएर यो विकराल स्थिति आउन सक्ने स्थिति छ। लामो खरेडी पऱ्यो, 4-5 महिना पानी परेन, यसले गर्दाखेरि अलिकति जनचेतनाको अभावै भन्छौँ।
सुदूरपश्चिम प्रदेशको कुल क्षेत्रफलमध्ये 57% क्षेत्रफल वनले ओगटेको छ। अहिले मात्रै सुदूरपश्चिमको वन क्षेत्रमध्ये 30% वन क्षेत्र डढेलोको चपेटामा परेको छ। सुदूरपश्चिमका 975 स्थानमा यो वर्ष आगो लागिसकेको छ। प्रदेशका सामुदायिक वन र राष्ट्रिय वन क्षेत्रमा 975 स्थानमा आगलागी भएको सरकारी तथ्याङ्क छ। चैत यता मात्रै सुदूरपश्चिमको कुल वन क्षेत्रको 30% वन क्षेत्र डढेलोले सखा भएको छ।
सबैजसो जिल्लामा रहेको राष्ट्रिय वन क्षेत्रमा वन डढेलो लागेको छ र हामीले यसो हेर्दाखेरि वन डढेलो लायो सबै सिद्धाइसक्यो भन्ने सन्देश बाहिर गयो जस्तो लाग्छ, त्यस्तो होइन। विभिन्न स्थानमा डढेलो लगाइराखेका छन्। हामीहरू कर्मचारी, त्यस पछाडि सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारीहरू, स्थानीय सुरक्षा निकायका कर्मचारी लगायतले चाहिँ वन डढेलो नियन्त्रण गरिराखेका पनि छौँ। तर समस्या के छ भने आगो लगाउने, निभाउने, फेरि लगाइदिने, फेरि निभाउन जाने, फेरि लगाइदिने र रातको समयमा चाहिँ अनियन्त्रित भएर धेरै स्थानमा वन क्षेत्रहरूमा क्षति पुगेको चाहिँ छ। यो प्रक्रिया जारी छ र यो वर्ष चाहिँ अब प्राकृतिक कारणले नै बढी डढेलो लागेको भनेर भन्नुपर्छ। किन भन्दाखेरि यत्रो लामो समयसम्म खरेडी भएको कारणले वन क्षेत्र अत्यन्तै सुक्खा छ, तापक्रम धेरै उच्च छ। यसले गर्दाखेरि हाम्रो वनहरू वन डढेलोको उच्च जोखिममा रहेका छन्। तर अब हामीले संरक्षण पनि साथसाथै गरिराखेका छौँ।
तराईको जंगलमा लागेको डढेलो निभाउन सहज हुने गरे पनि पहाडी भेगमा लागेको डढेलो निभाउन कठिनाई हुने गरेको छ। आम नागरिकसम्म जनचेतना नभएकै कारण आगलागीका घटना बढिरहेका छन्। यसले वन जंगल सखाप हुनुका साथै वनबाटै मानव बस्तीसम्म आगो पुग्दा ठूलो धनजनको क्षति पनि निम्त्याउन सक्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि दिल्लीका मुख्यमन्त्री केजरीवाल अन्तरिम जमानतमा रिहा, लोकसभा चुनाव प्रचार गर्न पाउने, जुन 2 मा आत्मसमर्पण गर्नुपर्ने अदालतको आदेश। र पारा पौडी खेलाडी भीमबहादुर कुमालले पेरिस प्यारालिम्पिक 2024 का लागि छनोट प्रतियोगिता खेल्ने, पुरुष 50 मिटर र 100 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गर्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
भ्रष्टाचार आरोपमा पक्राउ परेका नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई अन्तरिम जमानतमा रिहा गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। भारतको सर्वोच्च अदालतले शुक्रबार केजरीवाललाई जुन 1 सम्मका लागि जमानतमा छाड्न आदेश दिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। न्यायाधीश सञ्जीव खन्ना र दीपाङ्कर दत्तको इजलासले उक्त आदेश दिएका हुन्। अहिले भारतमा जारी लोकसभा निर्वाचनका लागि उनलाई छाड्न आदेश दिएको हो। यद्यपि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान गर्ने निकाय इन्फोर्समेन्ट डाइरेक्टोरेटले निर्वाचनका लागि छाड्न नहुने तर्क दिएको थियो। दिल्लीमा मे 25 तारिकमा निर्वाचन हुँदैछ। सर्वोच्चको आदेश अनुसार चुनाव सकिए लगत्तै जुन 2 तारिकमा उनले आत्मसमर्पण गर्नुपर्ने हुन्छ।
प्राइम समाचारमा पालो भएको छ खेल समाचारको।
खेल समाचारका साथमा।
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
पारापौडी खेलाडी भीमबहादुर कुमालले प्यारालिम्पिक 2024 का लागि हुने छनौट प्रतियोगिता खेल्ने भएका छन्। पेरिस प्यारालिम्पिक छनौट आधार रहेको सिटी विश्व पारा पौडी प्रतियोगितामा भीमले प्रतिस्पर्धा गर्न लागेका हुन्। सिङ्गापुरमा मे 17 देखि 19 तारिकसम्म हुने प्रतियोगितामा भीमले पुरुष 50 मिटर र 100 मिटर फ्रिस्टाइलमा नेपालको चुनौती प्रस्तुत गर्नेछन्। दुवै प्रतिस्पर्धामा भीमकै नाममा राष्ट्रिय कीर्तिमान पनि छ। 50 मिटरमा 33.34 सेकेन्ड तथा 100 मिटरमा 1 मिनट 21 सेकेन्डको भीमको व्यक्तिगत उत्कृष्ट टाइमिङ नै राष्ट्रिय कीर्तिमान हो। सिङ्गापुरमा हुने प्रतियोगिताका लागि भीमले विगत 2 महिनादेखि कालोपुल स्थित वेस्ट भेन्यूमा नियमित प्रशिक्षण गरिरहेको नेपाल पारा पौडी सङ्घका अध्यक्ष सरोज श्रेष्ठले जानकारी दिए। श्रेष्ठ पनि अफिसियल रूपमा सिङ्गापुर जाँदैछन्। दोस्रो पटक टी20 विश्वकप खेल्ने अवसर पाएको नेपाली क्रिकेट टोलीले अभ्यास खेल अमेरिकामा खेल्ने भएको छ। विश्वकप आउनु अगावै अमेरिका पुगेको नेपाली क्रिकेट टोलीहरूले आफ्नो अभ्यास खेल अमेरिकामै खेल्ने भएका हुन्। आइसिसी पुरुष टी20 विश्वकप 2024 को तयारीका लागि 15 खेलाडीसहित 23 जनाको टोली शनिबार अमेरिका प्रस्थान गरेको थियो। उक्त टोलीमा लेग स्पिनर सन्दीप लामिछानेको नाम समावेश नभएपछि लामिछानेको खोजीमा क्रिकेट प्रेमीहरूले आन्दोलन गरेका छन्। यमुना सापकोटाको एक रिपोर्ट।
दोस्रो पटक आइसिसी पुरुष टी20 विश्वकप खेल्न लागेको नेपाली क्रिकेट टोलीले विश्वकपको सम्पूर्ण तयारी अमेरिकामा गर्ने भएको छ। विश्वकप तयारीका लागि एक महिना अगावै टोली अमेरिका पुगेको हो। टोली शनिबार अमेरिका प्रस्थान गरेको थियो। विश्वकप 2024 का लागि 15 खेलाडी सहित 23 जनाको टोली अमेरिका पुगेका हुन्। नेपाली टोली अहिले अमेरिकाको फ्लोरिडामा क्याम्पमा छ। त्यहाँ केही दिन प्रशिक्षण गर्नेछन्। अमेरिकामा नै नेपालले दुई अभ्यास खेल खेल्ने तालिका छ। एक खेल फ्लोरिडाको मैदानमा र अर्को खेल टेक्सासमा हुनेछ। त्यसपछि टोलीले वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टको मैदानमा अभ्यास खेल खेल्ने तालिका छ। क्यानका अनुसार यी तीनैवटा खेलमा नेपाली टोलीले अमेरिका र वेस्ट इन्डिजको स्थानीय टोलीसँग खेल्नेछ।
अहिले हाम्रो नेसनल टिम चाहिँ फ्लोरिडामा ट्रेनिङ क्याम्प गरेर बसिरहेको छ होइन हजुरको। र 12 तारिकमा चाहिँ उनीहरू वेस्ट इन्डिज गएर त्यहाँ उनीहरूको वेस्ट इन्डिजको त्यहाँको लोकल टिमहरूसँग खेलेर प्र्याक्टिस क्याम्पहरू गरेर उनीहरू चाहिँ फेरि they come back to Texas. अनि टेक्ससमा पनि उहाँहरूको क्याम्प हुन्छ ह्युस्टनमा, अनि त्यहाँको लोकल टिमहरूसँग उहाँहरूले प्र्याक्टिस गर्नुहुन्छ। अनि यो तिन ठाउँमा गर्नको पछाडिको कारण चाहिँ हाम्रो जुन वर्ल्ड कप स्केड्युल छ, एउटा गेम फ्लोरिडामा छ, यो दुईवटा गेम वेस्ट इन्डिजमा छ, अनि एउटा चाहिँ टेक्ससमा छ हजुरको। एक हप्ताको क्याम्प चाहिँ हामीले हजुरको वेस्ट इन्डिजमा लगाएको छौँ, टेक्ससमा नि त्यस्तै गरेर बिफोर the world cup 4-5 दिनको क्याम्प छ यता टेक्सस आइसकेपछि। अहिले फ्लोरिडामा पनि बिफोर they go अझ 2 दिनमा चाहिँ उनीहरूको चाहिँ त्यो क्याम्पले गर्दाखेरि चाहिँ hopefully we get the best out of the pitches. अनि वर्ल्ड कप भेन्युजहरूमा पनि we have few practices there where the game is being played.
तयारीका लागि अमेरिका पुगेको टोलीमा रोहित पौडेलको कप्तानीमा दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, सोमपाल कामी, करण केसी, गुलसन झा, ललित नारायण राजवंशी, अनिल कुमार शाह, अविनाश बोहरा, सन्दीप जोरा, प्रतीश जेसी, सागर ढकाल र कमलसिंह ऐरी रहेका छन्। यो सँगै क्यानले रिजर्भमा कुन कुन खेलाडीलाई समावेश गर्छ त्यो अझै यकिन छैन। यद्यपि सन्दीप लामिछाने पर्न सक्ने आकलन गरिएको छ, तर बलात्कारको आरोपबाट गुज्रिरहेका सन्दीप लामिछानेको तयारीका लागि अमेरिका जाने अवसर न्यून छ। जिल्ला अदालतले दोषी ठहर गरेका लामिछाने पुनरावेदनका लागि सर्वोच्च अदालत पुगेका थिए। अहिलेसम्म पनि उनको मुद्दाले पालो पाएको छैन। क्यानले मे 25 तारिकसम्म रिजर्भ खेलाडीको लिस्ट फाइनल गरी आइसिसीलाई बुझाइसक्नुपर्छ। तर अदालतमा सन्दीपको मुद्दा अझै पनि विचाराधीन अवस्थामा रहेकाले सन्दीप प्रेमीहरूले अदालत र सरकारको विरोधमा प्रदर्शन गरिरहेका छन्। देशको उच्च स्तरका खेलाडीमाथि सरकारले कुनै ध्यान नदिएको भन्दै विश्वकप खेल्ने टोलीमा सन्दीपको तीव्र खोजी गरिरहेका छन्।
हाम्रो सन्दीप लामिछाने जस्ता युवाहरूलाई चाहिँ थुनेर राखेको छ होइन, उहाँलाई चाहिँ चाँडै न्याय दियोस् भन्ने हामी चाहन्छौँ होइन। उहाँ जस्ता युवाहरूले चाहिँ प्रोत्साहन नै पाउनुपर्छ। खेलाडीको रूपमा चाहिँ एउटा नेपालको गहना हो होइन खेलाडी चाहिँ, त्यो गहनालाई चाहिँ बन्धक बनाएर राख्ने नेपाल सरकारको नीति छ। यो नीतिलाई चाहिँ आम युवाहरूले, आम गर्न सक्ने मान्छेहरूले चाहिँ यसलाई चाहिँ राम्रो तरिकाले अब खेलाडीहरूलाई सरसम्बन्धी दिँदा चाहिँ अझै बेटर होला जस्तो लाग्छ।
नेपालले यसअघि 2014मा विश्वकप खेलेको थियो। त्यसको 10 वर्षपछि नेपालले पुनः विश्वकपमा स्थान बनाएको छ। दोस्रो पटक विश्वकप खेल्ने एकमात्र खेलाडी सोमपाल कामी हुन्। उनी अहिले टोलीको अनुभवी खेलाडी मानिन्छन्। सोमपालपछि अनुभवी खेलाडीका रूपमा सन्दीप लामिछानेलाई लिइन्छ। तर अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दाले विश्वकप खेल्ने सन्दीपको सपना सपनामै सीमित हुन सक्ने विश्लेषण समेत हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
संसदमा कांग्रेसको अवरोध कायमै। प्रतिनिधि सभाको अर्को बैठक जेठ 1 गते बस्ने। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्ने माग कायमै।
सहकारीका नाममा छुद्र खेल नखेल्न कांग्रेसलाई एमाले अध्यक्ष ओलीको सुझाव, संसदीय छानबिनको विषय आवश्यक नभएको दावी।
स्रोत नखुलेको 98 लाख रकमसहित 2 जना पक्राउ। अवैध बाटो प्रयोग गरी अमेरिका र क्यानडा पुर्याउने गिरोहको पर्दाफास।
दिल्लीका मुख्यमन्त्री केजरीवाल अन्तरिम जमानतमा रिहा, लोकसभा चुनाव प्रचार गर्न पाउने, जुन 2 मा आत्मसमर्पण गर्नुपर्ने अदालतको आदेश।
र पारा पौडी खेलाडी भीमबहादुर कुमालले पेरिस प्यारालिम्पिक 2024 का लागि छनोट प्रतियोगिता खेल्ने, पुरुष 50 मिटर र 100 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गर्ने।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।